यो छिनोफानोको वर्ष। यो वर्षले चाहिँ अन्तिमसम्म गर्ने के हो भने नेपाली जनता, नेपालको राष्ट्रको विजय अनि देशद्रोही जनविरोधीहरूको पराजय निश्चित छ। यदि यो वर्ष केही भएन भने फेरि हामीले तपाईँ हाम्रो पुनः संवाद पनि हुन्छ कि हुँदैन, हामी नेपाली रहन्छौँ रहन्नौँ, त्यो अर्को पक्ष। अब केही समय नेपाललाई जोगाउनको लागि लाग्छ। शनि मङ्गलको परस्पर दृष्टि मात्रै 28 गते भदौ सक्यो। शनि त मङ्सिर 7 गतेसम्म पक्र छन्। यो संविधानलाई हुबहु पालना गर्ने हो भने अब देश अगाडि होइन, असफल भइहाल्छ। 80, 81, 82 प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल र नेपालीको हितमा नेपालमा बसेर नेपाली बनेर नेपालको अहित र नेपाली जनतालाई शोषण, दमन, अन्याय र अत्याचार गर्नेको अहितमा चलिरहेको वर्ष हो। र 2082 चाहिँ के हो भने यसको एउटा यो छिनोफानोको वर्ष हो। कारण यो वर्षले चाहिँ अन्तिमसम्म गर्ने के हो भने नेपाली जनता, नेपालको राष्ट्रको विजय अनि देशद्रोही जनविरोधीहरूको पराजय निश्चित छ। यदि यो वर्ष केही भएन भने फेरि हामीले तपाईँ हाम्रो पुनः संवाद पनि हुन्छ कि हुँदैन, हामी नेपाली रहन्छौँ रहन्नौँ, त्यो अर्को पक्ष भयो। तर अध्यात्मक हिसाबले, ज्योतिषीय हिसाबले र विश्व राजनीतिक प्रणालीको परिप्रेक्ष्य, यी सबै कुराले चाहिँ यो नेपालको लागि एउटा ऐतिहासिक वर्ष र उदाहरणीय वर्ष हो। एउटा उदाहरण त भइसक्यो, किनभने विश्व इतिहासमा लगभग लगभग सत्ता पुरै ध्वस्त भएको 27 घन्टामा कहीँ पनि इतिहास छैन। नेपाली इतिहासमा कुनै पनि कालखण्डमा असार, साउन, भदौ, असोज आए ठुला ठुला आन्दोलन भएको छैन। अकल्पनीय असम्भव कुराहरू सम्भव बनायो। त्यसलाई अब हामीले राजनीति भाषामा चेतनशील युवाको बलिदानी भन्नुपर्छ, ज्योतिषीय भाषामा यो शनि मङ्गलको परस्पर दृष्टि भन्नुपर्छ। तर आखिर ग्रहले साथ नदिउन्जेल त केही पनि हुँदैन। यस्ता कुराहरू त धेरै पटक उठे, तर किन हुन सकेन? जुन बेला ग्रहले चाहन्छ त्यो बेला नै मान्छेलाई चाहिँ के छ भने त्यसरी नै उसले उकास्ने हो नि त। त्यसले गर्दाखेरि आलोचना हुनु अस्वाभाविक पनि होइन, तर फेरि आलोचना मात्रै समाधान पनि होइन। हामीले सकारात्मक हुनको लागि चाहिँ प्रेरणादायी सुझाव दिनु तपाईँ हामी सबैको कर्तव्य हो। सकेसम्म एउटा विषम परिस्थितिमा निर्माण भएर अब जानेर नजानेर स्वयं अब कसले आन्दोलन गर्यो, कसरी भयो र कसको सिफारिसमा भयो, एउटा अन्तरिम सरकारको रूपमा अब बनाएकोमा केही चाहिँ नि आन्दोलनरत पक्षहरूको उपस्थितिमा अथवा प्रस्तावमा भएको सरकारले सकेसम्म सफलता प्राप्त गरोस्, निकास दियोस् र हामीले शान्ति अमन चयनहरू प्राप्त गर्न सकौँ भन्ने सोच हामीले राख्नुपर्छ। र हामीले सोच मात्रै राख्दैन भने त्यो सोच अनुसार उहाँले आफ्नो कदम पनि चाल्नुपर्छ। आलोचना हुनुको एउटा कुरो त मलाई के लाग्छ भने एउटा त वक्र शनिको अवस्थामा सबैको दृष्टि नै वक्र भइराख्ने र त्यो वक्र शनिको अवस्थामा गर्ने कार्यहरू पनि जो जुन माग र जुन उद्देश्यले जहाँ उहाँलाई स्थापित गरियो कतै त्यसको विपरीत त गएन भन्ने शङ्का, उपशङ्का, त्रास, आक्रोश हुनु अस्वाभाविक चाहिँ होइन।
अहिलेको सरकारको आयुको विषयमा पनि चर्चा हुन थालिसक्यो, 34 दिन मात्रै भएको छ। त्यसका बावजुद पनि जेनजीहरूले कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका थिए, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्थे। जुन 23 गते घटना घट्यो त्यसका दोषी छानबिन हुनपर्छ र जेल हाल्नुपर्छ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूलाई भन्ने कुरा थियो। त्यतातर्फ सरकार अगाडि बढ्न सकेन। यो सरकारले जेनजीहरूको माग पुरा गर्न सकेन। आइएनजिओको भरमा पो देश चलेछ कि भन्ने किसिमका टिका टिप्पणीहरू हुन थाल्यो र जेनजीहरूकै एउटा समूहले चाहिँ अब राजीनामा दिनुपर्छ सुशीला कार्कीले भन्न थालिसक्यो। सरकारको आयु चाहिँ कति छ?
अब सोझै यहाँको भाषामा के अरे यो व्यवस्थाको आदेशको कुरा गर्ने भने अब फागुनभरि हो, किनभने फागुनमा चुनाव गराउने चाहिँ जिम्मेवारी दिएर बनाएको सरकार हो।
तर सहज छैन, उहाँ त्योभन्दा अगाडि पनि अप्ठ्यारो आउन सक्छ।
ज्योतिषीय हिसाबमा
ज्योतिषी हिसाबको कुरा गरेँ मैले। अरू त्यो त राजनीति हिसाबमा त उहाँलाई दिएको जिम्मेवारी त्यही हो, त्यहाँसम्म त चलाउन पाइएन। अनि अरू कुरा के छ तपाईँहरूले भने यथास्थितिमा सहज रूपमा बनेको सरकार भए अहिले कुनै टिका टिप्पणी गर्ने बेला भएको चाहिँ होइन। तर विषम परिस्थितिमा भएको सरकार त्यही अनुरूप त्यही दौडमा काम गरेन भने त्यो चाहिँ फेरि अब त्यो चाहिँ अमान्य नै हुन्छ। जसरी 13 दिनमा लोकेन्द्र बहादुर सरकार चन्द्रको सरकार ढल्यो होइन, इतिहासबाट पाठ सिक्नुपर्ने हो। जसरी कृष्णप्रसाद भट्टराईले एक वर्षको दौडानमा एउटा इतिहास बोकेको राष्ट्र संस्थालाई एउटा सम्मानसहित एउटा क्षेत्रमा क्षेत्र निर्धारित गरेर जसरी त्यति बेलाको 4000 लगभग गाविस नगरपालिका उतिखेरै निलम्बन गरेर ती सम्पूर्ण व्यवस्थापन गरेर ऐतिहासिक दस्तावेज कसैलाई पनि निषेध नगरिएको, सबैलाई समेटिएको र विदेशीहरूको विरोध नगरिएको, विदेशीहरूको पक्षपोषण नगरिएको पूर्ण प्रजातान्त्रिक संविधान 2047 ल्याउन, त्यो पनि राजाका मान्छे पनि वामपन्थी पनि आफू स्वयं प्रजातान्त्रिक प्रणालीको प्रमुख बसेर चौतर्फी एकात्मक राज्य सत्ता पूर्ण संयन्त्रभित्र बसेर जुन बहादुरी देखाउनु भयो त्यो उहाँहरूले किन गर्न नसकेको? त्यहाँनिर प्रश्न उठाउन पाइन्छ र उठाउँछन्। तर ग्रहले यहाँ हजुरलाई पनि छुट दिएको छैन, मलाई पनि छुट दिएको छैन। ग्रहले मात्रै के भनिरहेछ भने तिमीहरूले अब नेपाल केन्द्रित भएनौ भने तिमीहरूको भविष्य छैन भनेरै पूर्ण रूपमा चाहिँ दबाब दिइरहेको छ ग्रहले। अब त्यो बाटो छोड्नु भयो भने त उहाँहरू भोलि पनि जान सक्नुहुन्छ।
संसद पुनर्स्थापनाको लागि भनेर सर्वोच्चमा विभिन्न व्यक्तिहरू पनि गइरहेछन्, दलहरू पनि जाने हो कि भन्ने तयारी छलफल गरिरहेछन्, सभामुखले पनि छलफल अगाडि बढाइरहनु भएको छ। संसद पुनर्स्थापना हुन सक्ने सम्भावना कति छ
म त्यो सम्भावना चाहिँ कम देख्छु।
अहिलेको परिस्थितिमा?
ग्रहले चाहिँ त्यो मागेको छैन।
निर्वाचनको सम्भावना तोकिएको मितिमा?
त्यो पनि अब शङ्का चाहिँ गर्न सकिन्छ। होस्, कामना गरौँ त्यो दिनमै चुनाव होस्, शान्ति सुव्यवस्था कायम होस्। तर यहाँनिर चाहिँ कति ज्योतिषीय हुन्छ, कति राजनीति हुन्छ। जुन चाहिँ नि खरबौँको सम्पत्ति जल्यो, हुनहार युवाहरू ढले, अनि त्यही व्यवस्था र त्यही स्थिति जस्ताको तस्तै हुबहु कायम गर्नुको लागि त्यो घटना घट्या हो र होइन होला नि। ज्योतिषीय हुन्छ कि हुन्न थाहा छैन, त्यो त नहुन
तर अहिले त संविधान अनुसारै हामीले चुनाव बनाउँछौँ भनेर प्रधानमन्त्री बोल्नु भएको छ।
होइन होइन। त्यो संविधानलाई जस्ताको तस्तै राख्नलाई हो भने त्यो आवश्यकता थिएन र त्यो अब सायद सम्भव पनि हुँदैन। किनभने अब युवाहरू जागिसके, फेरि रगत बगिसक्यो, अनि एउटा खुला मैदान तयार भइसक्यो। यहाँ त भोलि अर्कोले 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 जसले पनि आन्दोलन गर्न सक्ने अवस्था भइसक्यो। अनि के सधैँभरि हामी आन्दोलन मात्रै गरिरहने हो र? न हामी दललाई निषेध गरेर जान सक्छौँ, न हामी युवाहरूलाई चाहिँ निस्तेज गर्न सक्छौँ। किनभने त्यो जुन युवा शक्ति भने त सबै दलभित्र पनि छन् नि त, नम्बर एक। नम्बर दुई, फेरि विश्व नै आज दलीय व्यवस्थामा छ र आजको विश्व प्रणाली नै त्यही दौडमा छ। अनि हामी जस्तो मुलुकले हामी हाम्रै खालको मोडलको अथवा डिजाइनको व्यवस्थापन बनाउँछौँ भने हामी एक्लै जान सक्छौँ। एक नम्बर एक। नम्बर दुई, कुनै एउटा व्यक्ति जस्तो अब आज हामी कहाँ प्रखर रूपमा उभिएका सशक्त तिनवटा शक्ति छ, धेर बा थोर। एउटा शक्ति हो त्यो वामपन्थी शक्ति, अर्को शक्ति हो व्यवहार आचरण होस् कि नहोस् त्यो हो प्रजातान्त्रिक शक्ति। एउटा शक्ति हो हामीले नस्वीकारेर भने त्यही नस्वीकारेकै प्रतिफल हामी भोग्दैछौँ। एउटा शक्ति हो परम्परागत शक्ति।
जो राजा महाराजा पद धर्म आदि संस्कृतिका कुराहरू छन्, यी सबै त टाउकोदेखि पुच्छरसम्म छन् त। अनि के सबै नै भ्रष्ट छन् त? अब एकछिनलाई मानौँ, अहिले नेपाली काङ्ग्रेसमा विशेष गरेर भ्रष्टाचारीको रूपमा 2-4 जना व्यक्ति, 5-7 जना व्यक्तिको नाम लिएको छ। त्यसलाई बढेर 200-400 होलान्। के नेपाली काङ्ग्रेसको केन्द्रदेखि त्यो गाउँ तहसम्म के 200-400 मान्छे मात्रै हो नि त? अनि ती निर्दोषलाई चाहिँ हामी सदा पन्छ्याउने हो भने कहाँको को चाहिँ मान्छे ल्याएर हामीले राजनीति गर्ने? र नेकपा एमाले त्यहाँ पनि त्यस्तै गनेर ल 200-400 500-700 होलान्। अनि के त्यो 500-700 मान्छेको खातिरमा हामी त्यहाँको अर्को 5-7 लाख मान्छेलाई चाहिँ निस्तेज गर्न सक्छौँ? अब परम्परागत शक्ति अथवा राजा महाराजाका शक्तिहरू भलै तिनीहरूसँग खराब मान्छे भनेका अब आजको बदलिएको प्रणालीमा, हिजोको प्रणालीको कुरा छोडौँ त, हिजोको प्रणालीमा त 30 वर्ष हामीले 2046 सालमा जब परिवर्तन ल्याएर 47 सालमा हामीले नयाँ संविधान ल्यायौँ, 48 सालमा हामीले चाहिँ नयाँ निर्वाचन प्रणालीहरू गऱ्यौँ। त्यस अनुसारको हामीले प्रजातान्त्रिक शक्तिलाई हामीले उपस्थित गरायौँ र हामी 81-82सम्म आइपुग्ने बेला 81सम्म कुरा गरौँ भन्दाखेरि हामीले 34 वर्ष जुन के हेरेर बस्यौँ, उनीहरूलाई त गलत थियो भने कारवाही गर्नु पर्थ्यो। होइन तिनीहरूको पनि त टाउकोदेखि पुच्छरसम्म धेरै थोर त छन् नि त, उहाँहरूको जति नै होला। अनि सबैलाई हटाएर अथवा एउटा कुनै पक्षलाई समेटेर यो असम्भव भइसक्यो। अब भनेको राष्ट्रले मागेको, ग्रहले मागेको, र हजुर हामीले पनि त्यो भन्नुपर्छ। संचार पनि राष्ट्र प्रजातान्त्रिक प्रणालीभित्र चौथो अङ्ग भनिन्छ, सोसल सञ्चार पनि अझ झनै छ, भरेको आचार छ। अब भनेको के भने हामीले अबको गर्नुपर्ने, ग्रहले पनि त्यही भन्छ, हामीले पनि त्यही बुझ्नुपर्छ। अब खराबहरूलाई गलत्याएर सबै खालका राष्ट्रप्रेमीहरू, प्रजातन्त्र प्रेमीहरू आफआफ्ना सैद्धान्तिक पक्षलाई छोडेर केही छिनको लागि चाहिँ राष्ट्र निर्माणको बहसमा नउभिएसम्म हामी सुरक्षित हुँदैनौँ। त्यो अनिवार्य छ, त्यो गर्नै पर्छ। अब त्यसको लागि चाहिँ के छ भने खराब जो छ त्यो व्यक्ति हो, त्यो व्यक्तिलाई हामीले बहिष्कारै गर्नुपर्छ। तर प्रणालीसँग हामीले त्यो प्रणालीमा त्यो जोडिया थियो भन्यौँ भने त्यसो भए त एकले अर्कोलाई दोष दिने। अब एनजिओको कुरा गर्दा अब पत्रकार महोदयलाई चित्त दुख्छ होला, यो जगजाहेर छ, सबैलाई थाहा छ। अहिले मैले हजुरले र मलाई जुन हामी संवाद गरिरहेका छौँ, यहाँ पनि त विदेशी लगानी छ, छैन र? प्रत्यक्ष होला अप्रत्यक्ष होला, युट्युब त हाम्रो देशको त होइन, हेर्छौँ हामीले होला। को को कति दोषी छ भनेर हेर्ने हो, तर सबैलाई दोषै मात्रै करार गरेर अनि एकअर्कालाई दोष मात्रै दिएर उम्किने यो मनोविज्ञानलाई हामीले हटाउनुपर्छ। र ग्रहले त्यही भन्यो, ग्रहले के भन्यो भने अब चाहिँ नेपालमा नेपाली भएर उभिनेलाई मात्रै नेपाली प्रकृतिले, नेपाली देवी देवताले साथ दिन्छन् है। म शनि मेरो घरमा छन्, अब मैले शनिलाई त्यसरी निर्देशन गर्छु भन्ने कुरा चाहिँ बृहस्पतिले गरे। बृहस्पतिको घरमा शनि गएर बसेका छन्। अब मङ्गल त नेपालको त एकदमै मित्र ग्रह हो, आफ्नै राशिको पनि हो, अनि नेपालको चाहिँ नि अब यो गणेशको पुत्र भनिन्छ मङ्गललाई, यो त देवी देवताको भूमि हो। मङ्गल र शनि दुवै बृहस्पतिको घरमा बसेर एकले अर्कालाई हेर्छन्। बृहस्पतिले के भन्छ त भने तिमीहरू खबरदार नि, तिमीहरू अब द्वन्द्व गर्ने होइन नि, शनिलाई भनेर मङ्गललाई भने अब तिमीहरू निर्माणमा लाग्ने हो, तिमीहरूको ऊर्जा चाहिँ निर्माणमा लाग्नुपर्छ हो। त्यही कुरा चाहिँ त्यो ग्रहबाट आउने प्रवाहहरू चाहिँ हजुर हामी आउनु पर्यो, किनभने अब हामीले नकारात्मक र कुराहरू प्रवाह गर्ने होइन, फैलाउने होइन, सकारात्मक ऊर्जाहरूलाई अझै संवेदनशील र ऊर्जाशील बनाएर राष्ट्र निर्माणमा एकता भएर राष्ट्रहितका लागि कम्तीमा सके 5 वर्ष, नसके 2 वर्ष, नभए 1 वर्ष अनि त्यसपछि आफ्नो स्वार्थअनुसार राष्ट्र सुरक्षित भइसकेपछि आफ्नो हिसाबले अगाडि बढ्ने गरी जानलाई ग्रहले दबाब दिइसक्यो। ग्रहले दबाब दिइसक्यो त को अड्न सक्छ र? उहाँहरू पनि हिजो अड्ने भनेर एकदम फुर्ती लाएर बस्या हो, नत्र उहाँहरूले अघिल्लो दिन राजीनामा गरिदिए भए अथवा अघिल्लो दिन कुनै व्यवस्था गरिदिएको भए, प्रतिबन्ध लागेको केही समयमै त्यो सकिने नै छ खोलिदिएको भए यो हालत त हुँदैन थियो। हुन्थ्यो, यो घटना हुन्थ्यो होला, तर यस्तो हुँदैन थियो। किनभने आम नागरिकको जसरी युवा पुस्ताहरूले अग्रसरता भएर युद्ध मैदानमा उत्रिए, पछाडिको जुन चाहिँ सहयोगी जुन शक्ति थियो त्यो शक्ति सामाजिक सञ्जाललाई पहिले खोलिदिएको भए सायद त्यो प्राप्त नहुन सक्थ्यो। किनभने यहाँ त कस्तो छ भने कसैको छोरासँग, कसैको छोरीसँग, कसैको बुहारीसँग एउटा बिना खर्च एउटै एउटा इन्टरनेटको सुविधामा आफ्नो परिवारको चाहिँ सन्चो विश्वास जानिराखेको र कतिपय उमेर गएका अनि सक्षम काम गर्नलाई असम्भव भएका, स्वास्थ्य स्थिति सामान्य रहेकाहरूको एउटा एकअर्काको चाहिँ नि हिँडेर पुनर्मिलन हुन नसक्नेहरूको आदान प्रदान भइरहेको व्यवस्थामाथि प्रहार हुँदाखेरिको आक्रोश बढी भयो। त्यसलाई भनिन्छ अव्यवस्थित र विवेकपूर्ण नगरिएको निर्णयको यो दुर्दशा ठुलो घाउ त्यो हो। र अब फेरि पनि हामी अब त्यही कुरा गर्न खोज्यौँ र अब जनता केही होइन भनेर देखेर बुझेर भोगेर पनि अर्काले भोगिरहेको त आखिर त्यो त अर्काको कुरा भोलि आफूलाई आउँदैन भन्ने त होइन नि। हो, त्यो कुरामा यदि हामीले अलिकति पनि चुक्यौँ भने चाहिँ देश त जान्छ अगाडि, अब यो उदाहरणीय भएर जान्छ, कसैले रोक्न सक्दैन। किनभने सबैको चासो अब यहाँ हिजो नेपाल सकाउनु हुन्थ्यो, अब केही समय नेपाललाई जोगाउनको लागि लाग्छ। किन जोगाउनु पऱ्यो? हाम्रो मायाले भने यहाँ बुझ्दै गर्नु है, उनीहरूको स्वार्थमा हो, उनीहरूको स्वार्थमा हामीलाई चाहिँ नि एउटा जोगाउनलाई अग्रसर देखिएको मौकामा हामीले उनीहरूको स्वार्थलाई चाहिँ सम्बोधन चाहिँ गर्ने, तर हामीले आफूले आफ्नो गति चाहिँ यति अनियन्त्रित रूपमा अगाडि बढाउनु पऱ्यो कि यो मौका हो। यो मौकामा हामीले देश बनायौँ भने अर्को 500 वर्ष एउटा चाहिँ उदाहरणीय देश रहन्छ, जसरी इतिहासमा थियो। कसैले उपनिवेश गरेको छैन आजसम्म, जुन बेला नेपाल भयो। हामीभित्र आन्तरिक लडाइँ झगडा भयो होलान्, तर हामीले औपनिवेश दासत्व स्वीकारेका छैनौँ र हामीले फेरि पनि स्वीकार्नु पर्दैन भन्ने वर्ष हो। त्यसकारण तलमाथि गर्न खोज्यो भने चाहिँ सबैले जानुपर्छ। त्यसकारण त्यो सम्झिराखेको हुन्छ। किनभने अब फेरि पनि यस्ता खालका बहानाबाजी र चाहिँ नि चलखेल, स्वार्थ प्रेरित र परिवारवादमा जान खोज्ने कसैलाई ग्रहले पनि छुट दिँदैन र नेपाली युवाले पनि छुट दिँदैनन्। यहाँहरू जस्ता सञ्चारकर्मीहरूले पनि सायद छुट दिनुहुन्न। हामी जस्ताले दुईटैजनाले किन नसुनोस्, सच्चा देशभक्त इमान्दार गरेर खाने, गरेको खाने होइन, गरेर खाने कुनै पनि नेपालीको मानसपटलमा अब देश ठग्ने र देशका नागरिक ठग्ने प्रवृत्ति कायम रहन सक्दैन। ढिलो चाँडो निर्णयको व्यवस्था पनि यसै वर्ष हुन्छ, त्यसको कारण होइन अर्को 4-6 महिना बढी लाग्ला। अब देश अगाडि बढ्नलाई रोक्न सक्दैन, क्षति पुर्याउने नपुर्याउने चाहिँ अब सत्तामा रहनेहरूको हातको कुरा भयो।
तपाईँले जुन हिसाबले देश त अगाडि बढ्छ, अब त देश राम्रोको लागि मात्रै अगाडि बढ्छ, अब नेपालमा नराम्रो भन्ने चिज हुँदैन या देश चोरी हुन्छ भनेर जाँदै गर्दा कतिपयले गृहयुद्धसम्मको सम्भावना, टिओबीका कुराहरू, तिब्बतियन मुभमेन्टहरू चलाएर देशलाई अर्को अखडा पो बनाउन खोजिरहेको छ कि आशंका गरिरहेछन्।
त्यो त नराम्रो हुने यहाँनिर अलिकति होइन, त्यो होइन, आशंका त यस्तो हुन्छ के छ भने आशंका दुईटा प्रकारले आउँछ। हेर्नुहोस्, अब कति ज्योतिषीय पर्छ कति राजनीति पर्छ म जान्दिनँ। एउटा आशंका चाहिँ के छ भने त्यो आशंकाको नाममा गरिने दुष्प्रचारबाट आक्रोश फैलाउन गरिन्छ। एउटा चाहिँ हामीले के बुझ्नुपर्छ, पत्रकार महोदयलाई म के अनुरोध गर्छु भने, के निवेदन गर्छु भने, हामी कमजोर भएकै, हामी अव्यवस्थित भएकै कारणले हामी कहाँ चाहिँ यस्तो खालको एउटा अप्रिय घटना घट्यो, एउटा राजनीतिक रूपमा एउटा आँधी आयो, भेल आयो। त्यो भेलमा आफ्नो स्वार्थ अनुरूप उपस्थित भयो होला। अब त्यो भिडमा त के अरे त्यो अझ हामीले 62 63मा हेर्ने हो भने त यहाँ चाहिँ तपाईँको चाहिँ कति मान्छेहरू कुन देशी थिए कुन विदेशी थिए एउटा भयो। त्यसपछि तपाईँको चाहिँ जब चाहिँ संविधान सभा हाम्रो एउटा गठन भयो, अन्तरिम सरकार गठन भयो, त्यसपछि हाम्रा विभिन्न दूतावासहरूबाट विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि त्यो विरोध पत्रहरू अथवा चाहिँ नि सुझाव पत्रहरू गए। त्यो त हामी कमजोर भएर हो नि त, कमजोर भएको बेला अरूले खेल्छन्। अनि अर्को कुरा के छ भने नेपाल त्यस्तो एउटा मुलुक हो, नेपालले हामी हाम्रो हित बाहेक अरू कसैको हित वा अहितमा हामीले बोल्ने नै होइन, किनभने हामीसँग हामी लड्ने पनि होइनौँ, हामी एक्लै कसैसँग। र फेरि के छ भने हाम्रो कुनै दुश्मन पनि छैन। हाम्रो लागि सबैभन्दा शक्तिशाली भएर उभिएका दुईटा देश छन्, जो जनताको विकासको हिसाबले, जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले। र अनि फेरि हाम्रा मित्र देशीहरू पनि हाम्रा हिजोका दिनमा हाम्रा विकासका क्रममा सहयोग गरेकाहरू पनि छन्। त्यही हामीले त पञ्चशीलता भनेर त्यसै बनायो नि त, कुटनीतिमा हाम्रो पञ्चशीलता, वसुधैव कुटुम्बकम, हामी कसैको पक्ष वा विपक्षमा छैनौँ, हामी हाम्रा पक्षमा छौँ र हाम्रा आवाजहरू मेलमिलाप र शान्ति सुव्यवस्थाको लागि होला, एउटा भड्काउन अथवा एउटा उक्साउनको लागि हुँदैन भन्ने मान्यता नै हामीले बोकेर आएको इतिहासदेखि। त्यहाँनिर हामी बिचमा केही चुकेका छौँ, हामीले कतै समर्थन कतै विरोधहरू गरिरहेका छौँ। त्यो भनेको चाहिँ के छ भने त्यो त्यति बेलाको व्यक्ति र नेतृत्वको अकर्मण्यताको कुराहरू। अब हाम्रो कमजोरीमा हामीले गरेका व्यथित र अव्यवस्थित अवस्थामा आएको एउटा आँधीबेरीभित्र कसले को कुन रूपमा खेल्यो, तर त्यो त एउटा निश्चित दिनको लागि थियो। अब आउँदा दिनहरूमा त के हो भने हामीले कसैप्रति पनि कसैको विरुद्ध हामीले ठाउँ खेल्ने अखाडा होइन र कसैको प्रयोगशाला पनि होइन। हाम्रो देश हाम्रो हो, हामीले हाम्रो नीति, हाम्रो नीति, हाम्रो थिति, हाम्रो विधि र व्यवहारबाट चलाउनु पर्ने हुन्छ। मलाई लाग्छ जुन अस्तिको घटनाको कुरा गर्ने बेलामा यो चाहिँ के भयो भने यो न सरकारमा बस्ने अथवा सम्पूर्ण यी व्यवस्थाका अनुयायीहरूले सोचेका थिए, न मलाई लाग्छ ती स्वयं युवाहरूले नै सोचेका थिए। समयले अकस्मात ल्यायो, घट्यो घटना। अब मलाई लाग्छ त्यतिखेर हाम्रा दुई छिमेकीहरूले पनि थाहा पाएनन्। अब उनीहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने नेपालमा हामीले खेल्ने कि नेपालीहरूलाई सक्षम बनाएर हामी उनीहरूलाई बिगारेर हामी सुरक्षित होइन कि उनीहरूलाई सपारेर हामी सुरक्षित बन्नुपर्छ भन्ने सोच विकास गर्नुपर्छ। सायद उहाँहरूले गर्नुहुन्छ होला, नभए उहाँहरूको पनि त आखिर त दशा त फेरि त्यही हो। अब अर्को रह्यो उताको आए यताको आए उताको आए, त्यो त सबै कुरा हामी जब विभिन्न सोचमा हामी विभाजित हुन्छौँ तर त्यो सोच अनुसारको आफ्नो क्षेत्रबाट आफ्नो स्वार्थ अनुरूप उपस्थित स्वयं अथवा कोही व्यक्ति मार्फत हुन खोज्नु आजको विश्व राजनीतिमा त्यो अचम्म होइन। तर त्यसको हामीले के गर्नुपर्छ भने हामी हाम्रा स्वार्थका लागि सम्पूर्ण कुराहरू उपभोग गर्दै गर्दा हाम्रा दुई छिमेकीलाई प्रत्यक्ष नकारात्मक प्रभाव पार्ने कुराहरू प्रति हामी सचेत हुँदै अगाडि बढ्नुपर्छ। र यो 62 माफ गर्नु 82 को माग पनि त्यही हो, राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलाप र नेपाली झन्डा ऐतिहासिक बनोस्, नेपालीहरू जुन वीर गोर्खाली थियो वीर गोर्खाली नै रहन् भन्ने ग्रहको आदेश दबाब दुइटै हो। त्यसलाई परिपालन जसले गर्न सक्छ त्यसले नेतृत्व सम्हाल्छ र अगाडि बढ्छ। ग्रहले अगाडि बढ्नलाई बाटो खुला गरिदिएको छ। जसले देशी वा विदेशी जो नेपालको लागि खेल्छ ती चाहिँ सकिन्छन्, जो नेपालको लागि उसले माटोलाई समातेर देशप्रति विश्वास दिलाउँछ त्यसलाई कसैले रोक्न सक्दैन भन्ने लाग्छ मलाई।
एमालेका अध्यक्षकै विषयमा अहिले पूर्व प्रधानमन्त्री उहाँले चाहिँ म सकन्जरीसम्म म नेतृत्व गर्छु, मैले किन छोड्ने भन्ने किसिमको उहाँको अभिव्यक्ति छ। प्रचण्ड पनि संयोजक भए पनि एउटा तब्काले चाहिँ अब फेरि 5 वर्षको लागि अध्यक्ष प्रचण्डै बन्नुपर्छ, त्यसको विकल्प छैन भनेर त्यो कुरा अगाडि बढ्न थालिसक्यो। उहाँहरूको भविष्य चाहिँ कस्तो छ अब राजनीतिक हिसाबमा?
अब अहिलेको राजनीति हिसाबले सोध्नुहुन्छ भने
शीर्ष नेताहरू ग्रहको हिसाबले पनि के छ
होइन, अब पहिले त राजनीति भन्नु, राजनीति हिसाबले सोध्नुहुन्छ भने राजनीति गर्छु भन्न पाउने मौलिक अधिकार हो। त्यसलाई स्वीकार्ने नस्वीकार्ने भनेको न हजुरको काम हो न मेरो काम हो। कि त हजुर त्यसको सदस्य हुनु पऱ्यो कि म त्यसको सदस्य हुनु पऱ्यो। हजुर के हो थाहा छैन, म त होइन। त्यसकारण उहाँले गर्छु भन्ने र भन्दा भन्दै भन्दै पनि उहाँका समर्थक, उहाँका कार्यकर्ता, उहाँका भोटर्सले उहाँहरूलाई स्वीकार्छ भने त्यसलाई राजनीतिमा अचम्म र असम्भव ठान्नु भएन। ग्रहका दृष्टिकोणमा भन्दाखेरि राजनीतिक मार्गचित्र यसै वर्षभित्र प्रष्ट हुनुपर्छ, ग्रहले त्यो भन्छ। यो वर्षभरि आगामी जेठसम्म उहाँहरू तिनैजनाको ग्रह चाहिँ त्यति सहज मैले देख्दिनँ
आगामी जेठ?
जेठसम्म। त्योभन्दा अगाडि नै एउटा कुनै गतिमा देश गइसक्यो भने त्यो पाउनुहुन्छ पाउनुहुन्न, किनभने त्यसपछि त पछि पर्दा त 5, 4, 5, 7 वर्ष लाग्न सक्छ, 5-10 वर्ष त उहाँहरूसँग समय पनि छैन होला किन राजनीतिक सक्रियताको लागि। तर उहाँहरूले जुन भन्नुभयो त्यो प्रजातान्त्रिक प्रणाली मात्रै होइन, मानव जातिभित्रकै त्यो आफ्नो एउटा अधिकार हो। सामान्य नागरिकले पनि अरूलाई कुनै पनि खालको बाधा नपुर्याइकन म आफ्नो चाहिँ यो तिथि र यो नीति यो विधिमा म उभिन्छु र म यो बाटो हिँड्छु भन्न पाउँछ। त्यसमा हामीले विमति जनाउनु पर्ने कुरै भएन। अब ग्रहमा सोध्नुभयो भने म त राजनीति र ग्रह दुवै रूपले उहाँहरूलाई फेरि पुनरावृत्ति हुने अवसर दिन्छ जस्तो मलाई लाग्दैन। तर राजनीति नै मात्रै सोद्धाखेरि हजुरको कुनै पनि चिजहरू असम्भव हुँदैन, किनभने पञ्चायत व्यवस्था ढल्यो र अधिराज्यभरि चुनाव गराउँदा दुईवटा बनेका राप्रपाबाट 3टा सिट आयो 2048 सालको चुनावमा। 51 सालमा मध्यावधि भयो, 19 सिट आयो। 19 सिटे राप्रपाभित्र जसले चाहिँ एकदम पुरै पतित भनेर पन्छ्याएका दलहरूले नै लोकेन्द्र बहादुर चन्दलाई एमाले बोक्यो, सूर्यबहादुर थापालाई नेपाली काङ्ग्रेसले बोकेर 19 सिट भएको राप्रपा अनि 89 सिट होला काङ्ग्रेसको जाँचमा लाग्छ, 79 सिट होला एमालेको। त्यति बेला यसले पालै पालो बोकेर दुवैजना प्रधानमन्त्री हुनुभयो। 20 सिटीहरू लगभग दुईचोटिमा सबै मन्त्री भए, 80 सिटीहरू चाहिँ 2-4% मन्त्री भएर बस्नु पर्यो। भन्दाखेरि अब राजनीतिमा त्यो पनि सम्भव हुँदो रहेछ। त्यही नै उहाँहरूको ठुलो भुल थियो, निषेध गर्नु थिएन, तर उहाँहरू स्वयंले बोक्नु हुँदैन थियो कि होइन। अब कतिपय अवस्थामा यहाँ चाहिँ अदालत पनि आकर्षण भएको देखिन्छ। त्यस कारण यहाँ त कस्तो छ भने यहाँ कुनै एउटा निश्चित बिन्दुमा त हाम्रो मार्गमा त हाम्रो राजनीति हिँडिरहेको छैन। एक त भनिन्छ सम्पूर्ण राजनीति वक्र बाटो हिँड्छ भनेर, वक्र दिशामा हिँड्छ भनेर, तर हामी कहाँ त सबै कुरा नै वक्र छ। त्यसलाई अब उहाँहरूलाई हामीले किन असम्भव ठान्ने र? तर मैले चाहिँ दुइटै हिसाबले उहाँहरूलाई फेरि त्यस्तो खालको आजकै दिन जस्तो वाइ वाइ भन्ने हुन त नेपालीहरू चाँडै फुल्छन् र चाँडै क्षमाशील पनि छन्, तर अबको युवा त्यो बाटोमा हिँड्छ जस्तो मलाई लाग्दैन। अब यही प्रणालीभित्र जाँदाखेरि उहाँहरू फेरि पुरै निस्तेज र बहिष्कृत हुनुहुन्छ भन्ने पनि मलाई लाग्दैन।
यो आन्दोलनपछि विशेष गरी दुईजना व्यक्ति जो चर्चित व्यक्ति, राजनीतिक व्यक्ति पनि भन्दा भयो, राजसभाका सभापति रवि लामिछाने 24 गते जेल ब्रेक गरेर निस्किनु भयो र उहाँको व्यापक आलोचना भयो, किन ब्रेक गर्नुभयो, उहाँकै कारणले कैदीहरू भागे भन्ने कुरा आयो। उहाँ पछि जेलमै फिर्ता हुनुभयो र अहिले 2-4 दिन हेर्ने भने फेरि उहाँको ग्राफ त्यो जुन हस्ताक्षर अभियान चलेको थियो त्यही हिसाबले फेरि पो आउने हो कि भन्ने किसिमको ग्राफ जस्तो देखिन्छ। र बालेन शाहको चाहिँ आन्दोलनपछि आन्दोलनका 2-4 दिनसम्म उहाँ प्रधानमन्त्री नै नेपालको बनिसक्नुहुन्छ कि भन्ने चर्चा थियो भने अहिले उहाँले कविता लेख्दा पनि उहाँको विवाद आउने क्रम चलिरहेछ र उहाँहरूलाई विभिन्न देशको ट्याग झुन्डाइरहेको छ। उहाँहरू दुईजनाको भविष्य चाहिँ कस्तो छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, हामी ज्योतिषीले ज्योतिषीय कुरा राजनीतिक रूपमा जो जहिले पनि जहाँ पनि सम्भव पनि छ र कसैलाई पनि असम्भव ठान्नु हुँदैन। ग्रहका दृष्टिकोणबाट कुरा गर्नुमा दुवैजनाको चिनाइ हेरेको छैन। अब सामाजिक रूपमा भन्नुहुन्छ भने उहाँहरूको दुवैको कमजोरी चाहिँ उहाँहरूकै आफ्नै स्तुति गर्नेहरूले के गरेका छन् थाहा छैन, तर एउटा भौतिक स्तरमा कतै नकारात्मक टीका टिप्पणी भइरहेको छ कि भनेर शङ्का गर्न सकिन्छ। जस्तो कुरा रह्यो जेलको, अब उहाँले दिनुभएको छ वक्तव्य, मलाई चाहिँ नि जेलरले हामी तँलाई रोक्न सक्दैनौँ, के अरे तेरो ज्यान सुरक्षा छैन जा भन्यो भन्नुभएको छ। र अर्को यहाँले उठाए भनेकै प्रश्नको प्रतिप्रश्न गर्ने बेलामा त्यहाँ केवल चाहिँ नि एउटा प्रतिशोधका मात्रै कैदी त थिएन उहाँ बसेको ठाउँमा, जघन्य आपराधिक घटनामा संलग्न भएका र फेरि पुनः ती घटना घटाइसकेका छन् निस्केर। त्यसको त राज्यले छानबिन गर्ला, अब हामीले त त्यसलाई केही भन्न सक्दैनौँ। तर अब रवि लामिछाने एउटा युवा माझ स्थापित व्यक्ति हो, तर यही विधि यही स्थिति यो भित्र अब जसले यो आन्दोलन चलाए, जो त्यहाँ युवाहरू छन्, ती युवा असङ्गठित भए पनि दुर्दशा हुन्छ देशको। अब सङ्गठित भए पनि हिजोका समूहहरूको दुर्दशा हुन्छ। तर अर्को चाहिँ यहाँनिर यो चाहिँ पक्कै राजनीति हुन्छ। यो संविधानलाई हुबहु पालना गर्ने हो भने अब देश अगाडि होइन असफल भइहाल्छ। किनभने अब यहाँ तपाईँको पहिलो कुरा त यो संविधानलाई हुबहु पालना गर्ने हो भने चुनावमै चाहिँ नि ठुलो रक्तपात हुन्छ। यदि कथम कदाचित चुनाव भयो भने फेरि पनि त बहुमत आउँदैन। अनि कानुन विधि स्थिति नीतिले भ्रष्ट र अपराधिक करार नगरिएका, ठहर नभएकाहरूलाई रोक्न त मिलेन, जनता माझ जान मिल्दैन, त्यो त कानुनले मिल्दैन होला। अनि उहाँहरूको नेपाली काङ्ग्रेस, नेकपा एमाले भलै उहाँहरूको हिजो जस्तो चाहिँ नि नहोला, यो समानुपातिकभित्र अनि तपाईँको चाहिँ आफ्नो एउटा अब 6 सालदेखिको आज आउँदाखेरि बाजेदेखि नाति पुस्ता आयो, त्यो 4 पुस्तासम्म बनेको कम्युनिस्ट रगत त्यसले अन्न भोट हाल्छ। भलै व्यक्ति राम्रो पाएर त्यहाँ हाल्दैन, समानुपातिक त्यहाँ हाल्छ। त्यो काङ्ग्रेसमा अब 97 सालदेखिका छन् त्यहाँ हाल्छ। अनि या त के हुने हो भने फेरि त्यही त उयो सत्ताको खिचतानी नै हुने हो, अरू बढी भ्रष्टीकरण नहुने हो। अब हिजोको दिनमा त खुलियाम गर्ने ठाउँमा मेलमिलाप गर्ने, केही अलि कड्किनेलाई सक्छन् भने खुवाउने, नभए चाहिँ नि नराम्रो आरोपमा जनताकोबाट नङ्ग्याइदिने, जसरी अहिले अब बालेनमाथि भइरहेछ। बालेनमाथि मात्रै होइन, हरेकलाई भनिएको छ कि उसले उसलाई, उसले उसलाई, उसले उसलाई विदेशी दलाल। अब कुरा यहाँ एनजिओ आइएनजिओको आउँछ, त्यो प्रत्यक्ष हजुरलाई पनि थाहा छ, प्रत्येक नेपालीलाई थाहा छ। नेपालमा नेपाली समाजमा भिजेका एनजिओ आइएनजिओ मध्येमा सक्रिय रूपमा काम गर्ने मान्छेहरू 70% भन्दा अझ माथि चाहिँ एमालेप्रति आस्था राख्ने मान्छेहरू छन्। यो त थाहा छ सबैलाई। त्यसपछि बाँकी रहेको अरू केही अरू विभिन्न समूहमा आएका छन्। र फेरि यो आजको विश्व युग, यो चाहिँ हजुरको विश्व परिवर्तित विश्वको एउटा मूल तस्बिर पनि हो कि संसारभरि नै छ यो एनजिओ आइएनजिओ भन्ने, जहाँ चाहिँ नि धर्मका छन्, संस्कारका छन्, संस्कृतिका छन्, गरिबीका छन्, लैङ्गिक छन्, यी विभिन्न तर्फबाट। यसबाट हामीले पुरै नकारात्मक मात्रै कुराहरू पनि हेर्नु भएन। कति त्यसलाई दुष्प्रचार गरियो, कति स्वार्थ प्रेरित भएर गरियो र कति चाहिँ फेरि त्यसबाट हामीले समाजलाई सुधारमा ल्याउन खोज्यौँ।
जस्तो हामी जन्मिँदै गर्दाको मान्छेहरूको र अहिले हामीले देख्ने बेलामा एकछिनलाई हाम्रो नाति पुस्तासम्म भनौँ न, अब हामी हिजो जङ्गलमा बसेर दिसा पिसाब गर्थ्यौँ, आज प्रत्येक गाउँमा यो चेतना त फैलाउनु त फेरि एनजिओ आइएनजिओ हो नि त, खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन, कमसेकम एउटा कुरा त बाहिर छ। अरू कुरा के छ भने कति कुन ठाउँमा हुनुपर्ने नपर्ने के के लगानी भयो, कति गरियो, त्यो त अनुगमन भएन, राज्य चाहिँ नि त्यसकै कमिसनमा गयो, ऊ चाहिँ नि उदार बन्यो, जनताप्रति बनेन, एनजिओ आइएनजिओ कर्मीप्रति बन्यो र भयो होला, तर साक्षरताको हिसाबले पनि बढेको छ अनि चेतना पनि वृद्धि पाएको छ। कमसेकम आज चाहिँ नि सोसल संसारभित्र सबै मान्छेहरू आज किन त यत्रो चाहिँ दुई तिहाईको लगभग नजिक भएको सरकारलाई घुँडा टेकाउनु त फेरि यही विधि प्रविधिहरू नै सक्षम भयो। अनि अर्को कुरा के छ भने हजुरको हिजो हामीले दसैँ पर्खिनु पर्थ्यो एक जोर लुगा फेर्न, आज हजुरको चाहिँ अवस्थाले हप्तामा महिना 6 महिनामा त फेरेका छौँ। व्यक्ति राष्ट्र कमजोर हुने त राष्ट्रिय प्रणालीहरूलाई हामीले कमजोर बनायौँ, हाम्रो आफ्नो कार्यकर्ताहरूलाई व्यवस्थित गर्ने वातावरण बनायौँ, हामीले त्यसको चाहिँ राष्ट्रको सिङ्गो राष्ट्रको चाहिँ उन्नति प्रगतितिर हाम्रो ध्यान पुगेन। तर व्यक्ति व्यक्तिहरूको हिसाबले हेर्ने हो भने त हजुरको चाहिँ यो परिवर्तनशील राजनीति र यो एउटा विश्वमा फैलिएको यो सामाजिक सङ्घ संस्थाहरूबाट पनि धेरै कुरा भएको छ नि त, हामीले त्यो कुरा पनि हेर्नुपर्छ। तर कहाँ समस्या कहाँनिर छ भने हामीले राष्ट्र राष्ट्रियता हाम्रा सांस्कृतिक र ऐतिहासिक पक्षहरूलाई हामीले चाहिँ नि निस्तेज बनाउने गरी प्रस्तुत गरिएका एनजिओ कर्मीहरूलाई पनि हामीले हाम्रो स्वार्थको लागि हामीले बढीभन्दा बढी प्राथमिकता दिएर राख्यौँ। त्यो राज्यको दोष हो नि त। त्यसकारण हामीले चाहिँ के चाहिँ बुझ्न जरुरी छ भने एकअर्कालाई दोष थोपेर होइन, हाम्रा इतिहासमा भएको कमी कमजोरीलाई हामीले मनन गरेर चिन्तन गरेर हामीले अब हजुरसम्मलाई त ठिकै होला, 25-26 वर्ष हुनुहोला, मैले त मेरो बारेमा सोच्ने होइन नि, मेरो लागि त जे भयो भयो। अब भन्दाखेरि अब मैले मेरो प्रगति खोज्ने होइन कि मैले मेरो भविष्यका पिँढीको चाहिँ सुरक्षा खोज्ने हो, तपाईँहरूले आफ्नो सुरक्षा खोज्ने हो। अब यो बात त्यो बात यो व्यक्ति पार्टी भन्दा पनि समग्र नागरिकले अब राष्ट्रप्रति पूर्ण रूपमा प्रतिबद्ध हुनलाई ग्रहले सन्देश मात्रै होइन दबाब दियो। जो त्यो दबाबबाट निस्किनु खोज्छ मान्छेसँग त अब लडाइँ गर्ला, झगडा गर्ला, बन्दुक हान्ला, चक्कु हान्ला, छुरी हान्ला, ग्रहलाई त केही पनि हान्न पाइँदैन, उसले त सकिहाल्छ। त्यसकारण हामी बढीभन्दा बढी विश्वास गरौँ। जानेर सत्ताको व्यवस्थापन गर्दाखेरि सबैको लागि राम्रो, उहाँहरू चुक्नुभयो भने उहाँहरूको लागि नराम्रो, अलिक बढी हामी दुःख पाउँला, देश प्रगतिको मार्गमा जाने वर्ष चाहिँ हो भनेर मैले भन्न सक्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद जुन अवसर दिनुभयो। र जहाँ जाँदै भन्छु, मलाई कोही व्यक्तिप्रति कुनै खालको पूर्वाग्रह छैन। म त कर्म र भाग्यवादी मान्छे, आफआफ्नो कर्मले डोर्याएको बाटो हिँड्ने हो। म नितान्त देश र जनताको हितमा नै हुने कुराहरू गर्न कोसिस गर्छु। कथम कदाचित केही कुराहरू त्रुटिपूर्ण छन् भने सच्याएर बुझिदिन सबैलाई अनुरोध गर्दै यो मौका दिनुभएकोमा एकता टिभीको सम्पूर्ण अनलाइन टेलिभिजनको सम्पूर्ण परिवारलाई म धन्यवाद र नमन पनि गर्छु।